नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। कार्यक्रम ज्योतिष पथ सँगसँगै उपस्थित भइसकेको छु म ज्योतिषी गोविन्द प्रसाद पौडेल र तपाईँ हेर्दै हुनुहुन्छ जनता टेलिभिजनको कार्यक्रम ज्योतिष पथ। ज्योतिष पथमा हामी तपाईँको भूत, वर्तमान अनि भविष्यको विषयमा चर्चा परिचर्चा गर्छौँ। साथमा तपाईँका जिज्ञासाहरूलाई पनि आज प्रायोरिटी दिने काम गर्छौँ। तपाईँसँग कुनै महत्त्वपूर्ण जिज्ञासाहरू छन् सन्तानको विषयमा, आफ्नो विषयमा अथवा आफ्नो सन्तानको करियरको विषयमा, आफ्नो करियरको विषयमा, वैदेशिक यात्राको विषयमा अथवा जागिर खानको लागि कस्तो खालको समय चाहिन्छ, कुन कुन समयमा मेरो लागि राम्रो समय छ, कुन कुन समयमा मैले अप्लाई गर्दाखेरि जागिर राम्रो हुन्छ भन्ने जिज्ञासाहरू पालेर बसिरहनु भएको छ भने कृपया तपाईँ फोन गर्न सक्नुहुन्छ। फोन गर्नको लागि हाम्रो स्टुडियोको फोन नम्बर खुल्ला भइसकेको छ 01 427 006 नम्बर। यो नम्बरमा तपाईँले डायल गरेर हामीसँग प्रत्यक्ष रूपमा आउन सक्नुहुन्छ। दर्शकवृन्द, यो जानकारी गराइसकेपछि तपाईँसँगको जिज्ञासालाई हामी मेटाउने प्रयास गर्छौँ। पक्कै पनि तपाईँले फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको फोन नम्बर 01 427 006 नम्बरमा। यो नम्बर हामी तपाईँको लागि खुल्ला गरिसकेका छौँ। तपाईँले फोन गर्नुभन्दा अगाडि चाहिँ आफ्नो डेट अफ बर्थ टाइम, आफ्नो आफन्तको डेट अफ बर्थ टाइम कस्तो छ, सही जन्म समय छ कि छैन, त्यो कुराको निर्क्योल गरिसकेपछि मात्रै फोन गर्नुहोला। अन्यथा तपाईँको टाइम सही भएन, तपाईँले जुन बताएको डेट अफ बर्थ टाइम छ त्यो राम्रो भएन, मिलेन भने हामी तपाईँलाई कार्यक्रममा समावेश गर्न सक्ने छैनौँ। यो जानकारी गराएँ। र तपाईँले टेलिभिजनमा फोन गर्नुभन्दा अगाडि आफ्नो टेलिभिजनको भोल्युमलाई पनि म्युट गर्नुपर्ने हुन्छ, अन्यथा तपाईँको टेलिभिजनको भोल्युमले कार्यक्रमलाई डिस्टर्ब गर्न सक्नेछ। यो कुरालाई पनि ख्याल राख्नुहोला। र साथमा जिज्ञासा के के राख्ने हो, कस्तो खालको जिज्ञासा तपाईँले राख्न चाहनुहुन्छ, त्यो जिज्ञासाहरू पनि तपाईँले क्लियर गरेर फोन गरिदिनु होला। यो जानकारी गराएँ। र आज हामी विशेष कुराकानी गर्छौँ ग्रह गोचरको विषयमा, साथमा कुण्डलीमा भएका महत्त्वपूर्ण योगहरू हुन्छन्, ती योगहरूमध्ये केही योगहरूको विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रम भने अन्तिमसम्म हेर्ने प्रयास अवश्य पनि गर्नुहोला। हामी अलिकति कुराकानीलाई जोडौँ। कुण्डलीमा मङ्गल र राहुको युति भयो भने अंगारक योग बन्छ र त्यो अंगारक योग कसरी बन्छ, किन बन्छ र त्यो बनिसकेपछि कस्ता खालका रिजल्टहरू हामीलाई दिन्छ, त्यो विषयमा हामी कुराकानी गर्ने प्रयास गर्छौँ। अंगारक योग भनेको मङ्गल ग्रह र राहुको कन्जक्सन, मङ्गल ग्रह र केतुको कन्जक्सनले बन्ने योग हो। यो योग कुण्डलीमा छ भने त्यस्ता मान्छेहरूलाई आगो, कुकुर, सर्पबाट भय हुन्छ। यी कुराबाट जहिले पनि टाढा रहनुपर्छ। कहिले पनि करेन्टसँग हेलचेक्राइ गर्नु हुँदैन, करेन्टसँग एकदम खेल्नु हुँदैन र साथमा आगोसँग पनि खेल्नु हुँदैन र कुकुरलाई पनि धेरै नै नजिक राख्नु अथवा कालो कुकुरसँग बढी दुश्मनी राख्नु, कालो कुकुरलाई कुट्नु पनि हुँदैन। कालो कुकुरलाई सकेसम्म माया गर्नुपर्छ, खानेकुराहरू चाहिँ खुवाउनुपर्छ, अन्यथा कालो कुकुरको भय पनि तपाईँलाई रहन्छ। साथमा स्नेकबाट पनि तपाईँलाई भय रहन सक्छ। त्यस कारणले गर्दा तपाईँले सर्पसँग पनि त्यसो खेलवाड गर्नु हुँदैन, सर्प भएको ठाउँमा जबरजस्ती जानु हुँदैन, यो कुराबाट जोगिनुपर्छ। अन्यथा यसले केही न केही दुःख दिन सक्छ। साथमा यसले चाहिँ अलिकति पितृयोगलाई पनि एक्टिभ बनाइदिन्छ, जसको कारण सपनाहरू बिग्रने, सपनामा नागहरू आउने, नेगेटिभ भाइबहरू देखा पर्ने, चोटपटकको भयहरू हुने, एक्सिडेन्टको भयहरू हुने अवस्था पनि अंगारक योग भयो कुण्डलीमा भने त्यस्तो अवस्थामा देखा पर्न सक्छ। र साथमा अंगारक योग भयो भने दाजुभाइसँगको सम्बन्धमा पनि खटपटहरू देखा पर्न सक्छ, किनकि मङ्गल ग्रह दाजुभाइ कारक ग्रह हो र मङ्गल ग्रहसँग राहुको इन्फ्लुएन्स छ, केतुको इन्फ्लुएन्स छ भने दाजुभाइसँगको सम्बन्धमा पनि केही खटपटहरू हुन सक्छ भनेर शास्त्रमा बताइएको छ। यो कुराकानी तपाईँको माझमा राख्दा राख्दै कोही मित्र फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ। कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु, त्यस पछाडि यो कुराकानीलाई म जोड्ने प्रयास अवश्य पनि गर्नेछु। हेलो, नमस्ते।
नमस्ते गुरु।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म भक्तपुर सूर्यविनायकबाट प्रगति शिल्पकार बोल्दैछु।
प्रगति शिल्पकार, भक्तपुर सूर्यविनायकबाट।
हजुर हजुर
प्रगतिजी,
हजुर
कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ। नाम पनि प्रगति छ तपाईँको, जीवनमा धेरै प्रगति गर्नुभएको छ होला।
हजुर
कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ?
सर, म गुरु आज म स्वयं आफ्नै बारेमा।
आफ्नै बारेमा बुझ्न चाहनुहुन्छ।
हजुर।
तपाईँको जन्ममिति, जन्म समय मलाई बताउनुहोस्।
2023 साल
हजुर,
फागुन
फागुन महिनाको। हजुर,
18 गते बिहान 4 बजे।
18 गते बिहान 4 बजे भन्नुभयो है।
हजुर।
जन्मस्थान कुन ठाउँ तपाईँको?
मेरो चितवन। हजुर
चितवनमा जन्मिनु भएको छ।
हजुर
बिहिबारको दिन जन्म भएको छ तपाईँको,
हजुर गुरु।
बिहिबार बिहान होइन त?
हजुर हजुर
तुला राशि तुबाट नाम निक्लेको छ,
हजुर गुरु।
तुला राशि नै हो होइन?
हजुर हजुर
विशाखा नक्षत्रको द्वितीय चरण हो तु भनेको होइन?
हजुर
राम्रै नक्षत्रमा जन्मिनु भएको छ। विशाखा नक्षत्रले चाहिँ अलिकति सासूसँगको सम्बन्ध, सासूको स्वास्थ्यको लागि चाहिँ अलिकति असर गर्छ भनिन्छ है।
हजुर
र अर्को चाहिँ कुण्डलीमा सेन्टरमा राहु रहेछ, अलिकति अब प्रगतिशील हुनुहुन्छ, तपाईँको नामले पनि प्रगतिशील देखाउँछ। जिन्दगीमा अलिकति अप एन्ड डाउन्सहरू सहेर, दुःख सुखहरू सहेर प्रगति गर्ने खालको योग बनेको रहेछ होइन?
हजुर
महालक्ष्मी योग पनि छ, साथमा सुखमा बसेको राहुले सुखमा केही हन्तीहरू पनि गरेको छ, हानि गरेको छ। केतु र मङ्गलको युतिले अंगारक योग पनि निर्माण भएको छ होइन?
त्यस्तो खालको अवस्था देखिन्छ। तपाईँले के त्यस्तो महत्त्वपूर्ण जिज्ञासा पनि तपाईँ राख्न सक्नुहुन्छ?
अब गुरु मेन महत्त्वपूर्ण जिज्ञासा त मेरो एउटा व्यवसाय, मैले खास कस्तो किसिमको व्यवसाय गर्दाखेरि मलाई चाहिँ लाभ हुन्छ,
हजुर हजुर
अनि र दोस्रो कुरो तपाईँको मेरो परिवारसँगको जुन एउटा सम्बन्ध छ त्यो मतलब चाहिँ अब कस्तो छ सम्बन्ध, मेरो परिवारले ममाथि कस्तो चाहिँ अब सम्बन्धहरू चाहिँ कायम गर्न चाहिँ खोजिरहेको छ र म आफ्नो तर्फबाट पनि मैले परिवारको लागि चाहिँ के गर्न सक्छु भन्ने विषयमा।
हजुर हजुर हुन्छ प्रगतिजी, कार्यक्रम हेर्दै रहनुहोला। पक्कै पनि तपाईँले जुन जिज्ञासाहरू राख्नु भएको छ यो जिज्ञासाहरूलाई म मेटाउने प्रयास अवश्य पनि गर्नेछु र साथमा कुण्डलीमा भएका नकारात्मक सकारात्मक योगहरूलाई कसरी सदुपयोग गर्ने र नकारात्मक योगहरूको निदान कसरी गर्ने यो विषयलाई पनि म जोड्ने प्रयास अवश्य पनि गर्नेछु। कार्यक्रम हेर्दै रहनुहोला। उहाँ हुनुहुन्थ्यो काठमाडौँ भक्तपुर सूर्यविनायकबाट प्रगति शिल्पकारजी। उहाँले जुन डेट अफ बर्थ टाइम दिनुभएको छ यो डेट अफ बर्थ टाइम अनुसारको कुण्डली बनेको छ। त्यसमा लग्न देखिन्छ चर लग्न। चर लग्न भनेको जुन अनिष्टबल लग्नहरू हुन् ती लग्नहरूमध्येको यो लग्न परेको छ मकर लग्न। मकर लग्न सँगसँगै उहाँको राशि पनि चर राशि परेको छ, तुला राशि। यो तुला राशि के मकर लग्नको जुन कम्बिनेसन छ यसले चाहिँ जीवनमा अलिकति यात्रा, अलिकति अनिष्टबल लाइफ बन्छ, धेरै यात्राहरू गर्नुपर्ने हुन्छ, दौडधुप धेरै हुन्छ जीवनमा भन्ने सङ्केत गर्दैछ। र सेन्टरमा बसेको उच्च बृहस्पतिले भने तपाईँको एउटा चाहिँ पर्सनालिटी, तपाईँको करियर एकदमै राम्रो बनाउँछ, जीवनमा प्रगति गर्न सक्नुहुन्छ आफ्नै कारणले भन्ने खालको योग पनि बनेको छ। र वाणीमा बसेको बुधादित्य योगले अरूलाई पिर्न सकिँदैन, लजिकल्ली बोल्न सकिन्छ, बोली बेच्ने खालको नेचर पनि तपाईँसँग छ भने तपाईँको कला सेक्टर एकदमै राम्रो मानेको छ। किनकि चन्द्रमा तपाईँको कर्मस्थानमा बसेको छ शुक्रको घरमा र शुक्र ग्रह उच्च छ यो कुण्डलीमा। त्यसकारण तपाईँले सबभन्दा राम्रो भनेको लेडिजसँग सम्बन्धित काम कारोबारमा हात हाल्दा राम्रो हुन्छ, तपाईँले कस्मेटिक फिल्डमा हात हाल्दा राम्रो हुन्छ, तपाईँले कुनै पनि आर्टिस्टको फिल्डमा हात हाल्दा राम्रो हुन्छ, तपाईँले केही चिज निर्माण गर्नुहुन्छ भने निर्माणको फिल्डमा तपाईँले हात हाल्दा राम्रो हुन्छ, साथमा तपाईँले डेकोरेसनसँग सम्बन्धित क्षेत्रमा हात हाल्दा राम्रो हुन्छ। यी धेरै खालको कुराहरू छन् र जीवनमा यात्रा गरेर अथवा मार्केटिङ फिल्डबाट पनि प्रगति गर्न सकिन्छ भन्ने सङ्केत गर्दैछ। र महालक्ष्मी यो कुण्डलीमा भएको कारणले जुनसुकै फिल्डमा हात हाले पनि यो चर लग्न भएको कारणले, चर राशि भएको कारणले धेरै क्षेत्रमा हात हाल्ने खालको योग पनि बनेको छ। व्यापार बिजनेस अत्यधिक राम्रो देखिन्छ जागिरभन्दा यो कुण्डलीको लागि, त्यो कुरालाई ख्याल गर्नुहोला। र पारिवारिक रिलेसनको कुरा गर्नुभएको छ, पारिवारिक रिलेसन यो कुण्डलीमा राम्रो देखिन्छ। सेभेन्थ हाउसमा बसेको उच्च बृहस्पतिले श्रीमतीमा अलिकति पावर देखिन्छ बढी तपाईँको घरमा, श्रीमतीको पावर, श्रीमतीको सपोर्टको कारणले पनि तपाईँको करियरलाई सपोर्ट गरेको देखिन्छ। साथमा सन्तान पक्ष पनि अत्यन्त राम्रो छ, किनकि सन्तानको घरको मालिक शुक्र उच्च छ। छोराको सुख सँगसँगै छोरीको सुख पनि अत्यधिक राम्रो देखिएको छ। यो कुण्डलीमा त्यति नराम्रो खालको अवस्था देखिँदैन। तर दाजुभाइसँगको सम्बन्धमा पनि सामान्य खालको अप एन्ड डाउन्स, अलिकति उतार चढावहरू चाहिँ यो कुण्डलीमा रहन सक्छ भन्ने अवस्था देखिन्छ। अहिलेको टाइम अलिकति उल्काको पिरियड छ जसले गर्दा अप एन्ड डाउन्सहरू बढी भएको छ। तर अब आउने मङ्सिरको 2 गते पछाडि भने उल्का ग्रहको दशा सकिन्छ, त्यस पछाडि भने सिद्धा लाग्दैछ र शुक्र र सिद्धाको स्वामीयोग चल्छ। त्यो बेला फेरि राम्रो त राम्रो हो, तर यसले चाहिँ अलिकति स्वास्थ्यमा केही खराबीहरू लिन सक्छ, अलिकति अप एन्ड डाउन्स बढी हुन सक्छ, अलिकति महत्त्वाकांक्षा बढी भएर बिग्रिन सकिन्छ। त्यो बेला तपाईँले शुक्र ग्रहको शान्ति गर्नुपर्ने हुन्छ, महामृत्युञ्जय जप लगाउनु पर्ने हुन्छ, शुक्रबारको दिनमा चामल दान गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने पक्कै पनि तपाईँको स्वास्थ्य क्षेत्र राम्रो हुनेछ, सन्तान पक्षबाट राम्रो फाइदा हुनेछ र साथमा तपाईँको करियर, व्यापार, बिजनेस पनि अत्यधिक फस्टाउनेछ। यो अवस्था कुण्डलीमा रहेको छ। अझ तपाईँलाई विस्तृत रूपमा जान्न मन छ, पूर्ण रूपमा बुझ्न मन छ भने तपाईँले पछि हाम्रो कार्यालय भिजिट गर्ने प्रयास अवश्य गर्नुहोला। प्रगतिजी, यो जानकारी तपाईँको माझमा राखिसकेको छु र यति बेला फेरि पनि कोही मित्र फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ। कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते।
नमस्कार गुरु,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहीँ काठमाडौँ चाबेलबाट
काठमाडौँ चाबेलबाट। शुभ नाम?
निर्मला श्रेष्ठ।
हजुर निर्मलाजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा लिएर आउनुभयो आज?
हजुर। ए, म मेरो भाइकोमा सोधौँ भनेर गुरु, भाइको बारेमा।
साल महिना गते अनि बजे बताउनुहोस्।
ए, 2000 के भन्छ 47 साल
हजुर,
माघ महिनाको 28 गते बेलुका 4 बजे,
जन्मस्थान कुन ठाउँ हो?
उदयपुर गाईघाट।
उदयपुर गाईघाट भन्नुभयो है।
हजुर। अनि भाइको विषयमा यसो सबै यो बिहा मेन चाहिँ बिहाको लगनहरू कति साल वर्षमा हुने रहेछ त्योहरू पनि हेरिदिनु न गुरु।
उहाँको न्वारनको नाम के हो?
नौरानको नाम त फाबाट उठेको छ, फार्मेस फाबाट, अनि धनु राशि हेर्ने गरेको छ गुरु।
हजुर हजुर, एकदम एकदम मिलेको छ। हजुर, पूर्वषाढा नक्षत्र फाबाटै नाम आएको छ होइन?
ठिक हजुर, राइट आएको छ
ठिक छ, कुण्डली मिलेको छ। तपाईँको जिज्ञासा स्पेसल वैवाहिक जीवनसँग सम्बन्धित रह्यो है?
हजुर। अनि यस्तो बिहा गर्दाखेरि लगनहरू कति वर्षमा यस्तो हुन्छ नि गुरु, हौ त्यस्तोहरू अनि सबै हेरिदिनु न गुरु।
हजुर हजुर,
म भन्नु छुटाएको चिजहरू सबै गुरुले भनिदिनुहोस् न।
समय छोटो छ, थोरै कुराहरू हामी विश्लेषण गर्छौँ। हुन्छ, कार्यक्रम हेर्दै रहनुहोस्, सकेसम्म समयले साथ दिएसम्म समग्रमा बताउने प्रयास गर्नेछु है त।
हजुर।
उहाँ हुनुहुन्थ्यो निर्मला श्रेष्ठजी, काठमाडौँ चाबेलबाट हामीलाई फोन गर्नुभएको छ र जिज्ञासा राख्नु भएको छ भाइको विषयमा। कुण्डली तयार भइसकेको छ। कर्कट लग्नमा केतु र बृहस्पति भएको कुण्डली, लग्नको मालिक चन्द्रमा उहाँको छैटौँ स्थानमा गएर बसेको छ, जसले अलिकति अप एन्ड डाउन छ, अलिकति मनमा केही उतार चढावहरू चाहिँ बनाउन सक्छ। छैटौँ चन्द्रमाको कारणले चाहिँ अलिकति आँखाको इन्फेक्सनहरू पनि हुनसक्छ भन्ने योग देखिन्छ। लग्नमा बसेको बृहस्पति र केतुले अलिकति घमण्डीपन पनि हुन्छ, किनकि अर्काको कुरा नसुन्ने, आफ्नो डिसिसनलाई बढी प्रायोरिटी दिने खालको नेचर पनि रहन सक्छ। उहाँको सेभेन्थ हाउसमा धेरै ग्रहहरू छन्। यो चारवटा ग्रहको जुन कन्जक्सन छ, यो कन्जक्सनले चाहिँ वैवाहिक जीवनमा केही उतार चढावहरू चाहिँ बनाउन सक्छ है भन्दैछ। यसले विशेष ख्याल गर्नुहोला, अन्यथा बहुविवाहको योग पनि लाग्न सक्छ। यस्तो कुण्डलीलाई लग्नमा बृहस्पति बस्नु, सेभेन्थ हाउसमा चार चारवटा ग्रह बस्नु वैवाहिक जीवनको लागि सकारात्मक मानेको छैन। अलिकति केही अप एन्ड डाउन हुन सक्छ, अलिकति केही खोट लाग्न सक्छ वैवाहिक जीवनमा, त्यो खालको योग पनि बनेको छ। सावधानी अपनाउनु जरुरी छ। अहिले उल्का दशा चलिरहेको छ। अहिले बिहे गर्नको लागि मध्यम खालको मात्रै टाइम हो। उल्का शनिको श्रीमती दशा हो, जुन सेभेन्थ हाउसमै सोगिरी भएर बसेको हुनाले, सातौँ स्थानमै सोगिरी शनि भएको कारणले उल्काले नराम्रो गर्दैन, बिहेको लागि प्रेरित गरिरहेछ। तर अचानक अपरझट बिहे हुन सक्ने सम्भावना देखिन्छ। प्लानिङले सोच विचार पुऱ्याएर बिहे गर्दा भने केही अवरोधहरू सिर्जना हुन सक्छ, त्यो कुरालाई ख्याल गर्नुहोला। एकातिर चाहिँ दशा चलिरहेछ मङ्गल दशा। मङ्गल ग्रह यो कुण्डलीमा एकादश स्थान बसेको छ। मङ्गल ग्रह चाहिँ सकारात्मक नै मानिन्छ। मङ्गल ग्रहको कुनै नकारात्मक प्रभाव परेको छैन, वैवाहिक जीवनको लागि राम्रै प्रभाव परेको देखिन्छ। साथमा यो उल्का ग्रहलाई शान्ति गरेर, उल्का ग्रहको स्वास्थ्य शान्ति गरिसकेपछि, उल्का ग्रहको दानहरू गरिसकेपछि, घरमा चण्डीपाठ रुद्राभिषेक लगाइसकेपछि भने बिहे गर्नको लागि त्यस्तो नराम्रो टाइम देखिँदैन। अब बिस्तारै बिहेको लागि अगाडि बढ्दा हुन्छ, नराम्रो टाइम चाहिँ छैन। र अरू कुरा चाहिँ समग्रमा राम्रै रहेको छ। पारिवारिक रिलेसन्स राम्रो छ। अलिकति कसैलाई पनि धेरै वास्ता नगर्ने, धेरै नै डिप अट्याचमेन्टमा रहन नचाहने खालको नेचर यो कुण्डलीमा छ, किनकि यो कुण्डलीमा प्रव्रज्या योग नाम गरेको एउटा सन्यास योग परेको छ। यो सन्यास योगले पनि मान्छेलाई एकान्त प्रेमी बनाउँछ, धेरै घुलमिल हुन नसक्ने, एकदम छिटो घुलमिल हुने तर लङ टर्मसम्म रिलेसन नजाने खालका समस्याहरू पनि देखा पर्न सक्छ। लग्न बसेको केतुले भने ओभर थिङ्किङहरू पनि तपाईँको माइन्डमा देखा पर्न सक्छ, विशेष ख्याल गर्नुहोला। र साथमा तपाईँले आफ्नो कुलदेवताको उपासना गर्नुपर्ने हुन्छ। बिहिबारको दिन तपाईँले आफ्नो कुलदेवताको उपासना गर्नुभयो, कुलदेवताको लागि केही डोनेसनहरू गर्नुभयो बिहिबार तपाईँले, र साथमा तपाईँ बिहिबार सात्विक भोजन गर्नुभयो भने तपाईँको पर्सनालिटी अझ बढी राम्रो हुनेछ र तपाईँको ज्ञान वृद्धि भएर जानेछ। साथमा तपाईँभित्र भएको घमण्ड, तपाईँभित्र भएको नेगेटिभिटी पनि हटेर जानेछ। सकारात्मक रिजल्ट यसले प्रदान गर्नेछ। राहु र शनिको कन्जक्सन छ, जसलाई हामी पिशाच योग भन्ने गर्छौँ। यसले गर्दा शरीरमा नकारात्मक ऊर्जाहरू छिटो अट्र्याक्सन हुने गर्छन्, जसले स्वास्थ्यलाई बिगारिदिन्छ भने रिलेसनलाई पनि केही खटपटहरूमा पुर्याइदिने गर्छ। त्यसकारण यो कुरालाई पनि ख्याल गर्नुपर्छ। यसको लागि तपाईँले आफ्नो पितृहरूको नाममा टाइम टाइममा डोनेसन गर्ने गर्नुहोला। तपाईँले औँसी तिथि पार्दाखेरि चाहिँ औँसी तिथिको बेलामा चाहिँ विशेष दान गर्नु बुद्धिमानी हुनेछ, यसले फाइदा पुग्नेछ। अरू कुरा समग्रमा राम्रै रहेको छ र वर्तमान पिरियड 7.5 को पनि चलेको छ। 7.5 को लागि पनि तपाईँले महाङ्काल शनिको स्तोत्रहरू पाठ गर्नुपर्ने हुन्छ, पाठ गराउनु पर्ने हुन्छ र महाङ्कालको दर्शन गर्नुपर्ने हुन्छ। साथमा शनिबार बिहान उठेर पिपलमा जल चढाउने गर्नाले पनि यो 7.5 को प्रभाव पनि केही कम हुनेछ, उल्काको प्रभाव पनि कम हुनेछ, जसले गर्दा विवाहको लागि पनि केही सपोर्टहरू अवश्य मिल्न सक्नेछ। उहाँ हुनुहुन्थ्यो निर्मलाजी, उहाँले आफ्नो भाइको विषयमा जिज्ञासा राख्नु भएको थियो। यो जिज्ञासा पनि हामी मेटाइसकेका छौँ। दर्शकवृन्द, तपाईँसँग पनि महत्त्वपूर्ण जिज्ञासाहरू छन् जुन हामीसँग सेयर गरेर आफ्नो मनलाई हल्का बनाउन चाहनुहुन्छ भने कृपया फोन गर्न सक्नुहुनेछ 01 427 006 नम्बरमा, 01 427 006 नम्बरमा फोन गर्ने प्रयास अवश्य पनि गर्नुहोला। यति बेला भने कोही मित्र फेरि पनि फोन लाइनमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते। हेलो नमस्ते।
6 महिना, 6 महिना।
हेलो नमस्ते। कोही मित्र फोन लाइनमा हुनुहुन्छ, हामीसँग कुरा गरिरहनु भएको छैन।
हेलो। हेलो, हजुर नमस्ते सर।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते सर।
नमस्कार हजुर, नमस्कार। तपाईँलाई म सुनिरहेको छु, तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ? माफ गर्नुहोला, उहाँले हाम्रो आवाज सुन्न सक्नु भएन, सायद उहाँको आवाज हामी सुनिरहेको थियौँ, अलिकति कन्सन्ट्रेट हुनु थिएन कार्यक्रमको लागि। अलिकति माइन्डलाई कन्सन्ट्रेट बनाएर हामीलाई फोन गर्ने प्रयास अवश्य पनि गर्नुहोला। 01 427 006 नम्बर हामी तपाईँकै लागि खुल्ला गरिरहेका छौँ दर्शकवृन्द, 01 427 006 नम्बर। हामी आज कुराकानीलाई जोडिरहेका छौँ र कुन कुन योगहरूले हामीलाई कस्तो कस्तो खालको रिजल्टहरू दिन्छ भन्ने कुरालाई पनि जोडिरहेका छौँ र साथमा ती योगहरूको निदान कसरी गर्ने भन्ने विषयमा पनि कुराकानी गरिरहेका छौँ। आज विशेष गरी हामी अंगारक योगको बारेमा कुराकानी गऱ्यौँ। मङ्गल ग्रह र राहुको कन्जक्सन, मङ्गल ग्रह र केतुको कन्जक्सन भयो भने अंगारक योग बन्छ र यो अंगारक योगमा जन्मेका मानिसहरूलाई अलिकति केही उतार चढावहरू बढी हुने गर्छ र चोटपटकको भयहरू बढी हुन्छ, सर्प, कुकुर र आगोबाट पनि बढी भय हुन्छ, बिजुलीबाट भय हुन्छ भनेर मैले जानकारी गराइसकेको छु। यही प्रसङ्गमा फेरि पनि कोही मित्र फोन लाइनमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ र यस्तै कुराकानीलाई फेरि पनि हामी जोड्ने प्रयास अवश्य पनि गर्नेछौँ।
हेलो नमस्ते।
हेलो।
हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर हेटौँडा मकवानपुरबाट म सुषमा थापा मगर।
हेटौँडा मकवानपुरबाट सुषमा थापा मगर।
हजुर हजुर, म मेरो नानीको चाहिँ हेर्न खोजेको अहिले।
सुषमाजी आफ्नो छोरीको विषयमा जानकारी लिन चाहनुहुन्छ।
हजुर।
तपाईँको छोरीको जन्ममिति, जन्म समय बताउनुहोस्।
ए हजुर, हस्। 2063 5 को महिना 29 गते 4:30 बजेको दिउँसो।
हजुर 4:30 बजे दिउँसो भन्नुभयो है,
हजुर हजुर
मकवानपुर भन्नुभयो।
हजुर।
बिहिबारको दिन जन्म भएको छ।
जन्म चाहिँ उसमा सिस्नेरी देउराली हो गुरु।
हजुर हजुर ठिक छ, मकवानपुर भन्नुभयो नि त। ठिक छ, तपाईँको छोरीको वृष राशि देखिएको छ, बीबाट नाम निक्लेको छ, हेर्नु भएको छ?
हजुर हजुर, केबाट अरे गुरु?
बीबाट, बी।
बीबाट बेलकुमारी कि के भन्थ्यो गुरु?
हजुर हजुर, बेलकुमारी, बेलकुमारी अवश्य पनि बेलकुमारी नाम निस्केको छ।
हजुर
वृष राशि छ, मृगशिरा नक्षत्रको पहिलो चरणमा जन्म भएको छ होइन।
हजुर हो।
चर लग्न छ नानीको। नानी जन्मिसकेपछि तपाईँहरूले स्थान परिवर्तन गर्नुभयो?
हजुर हो। हजुर
नानी जन्मिसकेपछि तपाईँहरू ठाउँ चेन्ज गर्नुभयो, आफ्नो जन्मेको घरहरू चेन्ज गर्नुपर्ने खालको योग छ होइन,
हजुर हजुर हजुर
त्यो खालको अवस्था देखिन्छ। अलिकति अहिले अढाई शनि चलिरहेको छ, अलिकति जिद्दीपन, अलिकति आलस्यता, अल्छीपन यस्तो देखिन्छ है।
हजुर।
केही त्यस्तो महत्त्वपूर्ण जिज्ञासाहरू छ भने राख्न सक्नुहुन्छ।
नानीको चाहिँ पढाइहरू कस्तो छ अनि के छ भनेर उसको पढाइ सम्बन्धी सोध्न खोजेको। उसको ग्रह दशाहरू कस्तो चलिरह अहिलेसम्म नानीलाई चाहिँ चिना चाहिँ बनाएको हो, हेराएको चाहिँ थिएन, अनि यसो हजुर सोधौँ भनेर।
ए हजुर हजुर हुन्छ, समग्रमा बताउने प्रयास अवश्य पनि गर्नेछु। स्पेसल्ली यो सानो उमेरमा पढाइको लागि विशेष ख्याल गर्ने गरिन्छ, स्वास्थ्यको लागि विशेष ख्याल गरिन्छ। यो कुराकानीलाई म जानकारी गर्ने अवश्य प्रयास गर्नेछु। कार्यक्रम हेर्दै रहनुहोला है त। उहाँ हुनुहुन्थ्यो मकवानपुरबाट। उहाँले आफ्नो छोरीको विषयमा जिज्ञासा राखेर गइसक्नु भएको छ र कुण्डली बनेको छ मकर लग्नको कुण्डली र लग्नको मालिक शनि ग्रहले लग्नमा देखिरहेको छ। राशि हो वृष राशि। वृष राशिलाई यति बेला अढैया शनिको दशा चलिरहेछ। लग्नदेखिको शनिले अलिकति अल्छीपनहरू सिर्जना गर्ने गर्छ। यो अल्छीपनलाई हटाउन लगाउनु भयो, अल्छीपनलाई हटाइदिन सक्नुभयो तपाईँले। शनिबार बिहान बिहान पिपलमा जल चढाउन अथवा नजिकमा रहेको महाकाल शनिको मन्दिरमा दर्शन गर्न लगाउनु भयो भने पक्कै पनि नानीको दशा राम्रो हुनेछ अहिलेको पिरियडमा। र यतातिर अर्को दशा चलिरहेछ राहुको दशा। राहु भनेको नकारात्मक दशा नै हो। राहु भनेको नेगेटिभ ऊर्जाहरू बढी दिने खालको ग्रह हो। पराक्रमी स्थानमा बसेको छ। यसले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई, दाजुभाइ दिदीबहिनीलाई पनि के असर गर्न सक्छ भनेर भन्न सकिन्छ। तर उसमा आँट, साहस र पराक्रम चाहिँ अत्यधिक बढेको देखिन्छ, ऊ आँटिलो देखिन्छ, पावरफुल देखिन्छ, त्यो खालको अवस्था रहेको छ। र साथमा अर्को दशा चलिरहेको छ धान्यका दशा। भ्रामरी को पिरियड एक्टिभ हुँदैछ यो वर्षको फागुन महिनाबाट। अहिले चाहिँ धान्यका चलिरहेको छ। यसले धन सम्पत्ति वृद्धि गर्नको लागि परिवारलाई सपोर्ट गरेको छ, स्थान परिवर्तनको लागि पनि सपोर्ट गरेको छ। र अर्को चाहिँ यो कुण्डलीको लेफ्टतिर धेरै ग्रहहरू छन्, राहु र मङ्गलको एक आपसमा दृष्टि परेको छ र केतु र मङ्गलको युति छ, जसले गर्दा अंगारक योग सिर्जना भएको छ। आगोबाट, कुकुरबाट र तपाईँले बिजुली करेन्टबाट पनि जोगाउनु होला, अन्यथा चोटपटकको भएर अलिकति हुनसक्छ, खुट्टामा चोट लाग्न सक्छ, त्यो कुरालाई ख्याल गर्नुपर्छ। र शुक्र र सूर्यको कन्जक्सन छ, जसले आँखाको लागि पनि केही इन्फेक्सनहरू बनाइदिन सक्छ। यो कुरालाई पनि तपाईँले ख्याल गर्नुभयो भने पक्का पनि बच्चाको पछिल्लो समय चाहिँ अत्यन्त राम्रो हुनेछ। अन्यथा अहिले 16 वर्षसम्म अलिकति यो राहुको पिरियड अनि बिचमा आउने भ्रामरीको पिरियड, यसले गर्दा केही अप एन्ड डाउन्सहरू हुनसक्छ। 13देखि 16 वर्ष, लगभग 17-18 वर्षसम्मको पिरियडलाई ख्याल गर्नुहोला, किनकि त्यो बेलामा भ्रामरी र राहुको कन्जक्सन एक्टिभ हुनेवाला छ, चोटपटकको भयहरू त्यो बेला हुनेवाला छ र साथमा कुनै स्टोनहरू पर्न सक्छ। खानपिनको लागि विशेष सावधानी अपनाउनु जरुरी रहनेछ र पठन पाठनको लागि राम्रो छ कुण्डली, पछि देश छोडेर विदेश गएर पढ्न सक्ने खालको योग पनि यो कुण्डलीमा बनेको छ। अन्यथा नेपालमै पढिरह्यो भने बिचमा इयर लसहरू हुनसक्छ, साथमा फ्याकल्टी चेन्ज गर्नुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ। अलिकति सोसल वर्कसँग रिलेटेड फिल्डमा पढाइदिनु भयो भने बच्चाको भाग्यमा अवश्य राम्रो हुनेछ। सन्तानको कारणले परिवारको लागि त्यस्तो नकारात्मक रिजल्टहरू आउने अवस्था पनि यो कुण्डलीमा देखा परेको छैन। अरू कुरा चाहिँ समग्रमा राम्ररी देखिन्छ। सामान्य खालको स्किन एलर्जीहरू तपाईँको बच्चाको कुण्डलीमा छ भने मङ्गलबार चाहिँ बच्चालाई सात्विक भोजन गराउनु होला। मङ्गलबार मांसाहारी भोजन नगराउँदाखेरि नै राम्रो हुन्छ। मांस भोजनहरू अथवा कुनै पनि त्यस्तो खालको जुन शरीरलाई हिट प्रदान गर्ने, शरीरमा स्किनको लागि असर गर्ने खानाहरू मङ्गलबारको दिन नखाँदा नै राम्रो हुन्छ नानीको लागि। अरू कुरा चाहिँ समग्रमा राम्रो छ। विस्तृत रूपमा जान मन छ र धेरै डिस्कसहरू गर्न मन छ, धेरै डेपमा पुगेर लेसनहरू अथवा उसको धेरै कुराहरू हेर्न मन छ भने कार्यालय भिजिट गर्नुपर्ने हुन्छ, किनकि समयको यो परिधिभित्र रहेर हामी धेरै मित्रहरूलाई जिज्ञासा मेटाउनु पर्ने हुन्छ। त्यसकारण धेरै व्याख्या विश्लेषण हामी कार्यक्रममा गर्न असमर्थ छौँ।
र आज कार्यक्रममा म तपाईँहरूको माझमा योगहरूको बारेमा, कुण्डलीमा कस्ता कस्ता खालका योगहरू हुन्छन् र कुन कुन योगमा जन्मेका मान्छेहरूलाई लाइफमा कस्ता कस्ता खालका अवस्थाहरू सिर्जना हुन्छन्, कुन खालको नकारात्मक प्रभावलाई कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरालाई पनि जोड्ने प्रयास अवश्य पनि गरेको छु। र आज विशेष गरी हामी अंगारक योगको बारेमा कुराकानी गरेका छौँ र अहिलेसम्म मैले दुईजना मित्रको अंगारक योग भएको कुण्डली पनि हेरिसकेको छु, किनकि जुन विषयसँग हामी सम्बन्ध राख्छौँ ती विषयको कुराकानी गर्नुको लागि कुण्डलीहरूले पनि सपोर्ट गरिरहेका छन्। यस्तो अवस्थालाई हामी कसरी कन्ट्रोल गर्छौँ त्यो कुरा पनि हामी गरिरहेका छौँ। र विशेष गरी यस्तो अवस्थामा जन्मेका मान्छेहरूले नागलाई जहिले पनि एकदम मान्नुपर्ने हुन्छ, आफ्नो पितृहरूको नाममा जहिले पनि दान गर्नुपर्ने हुन्छ र मङ्गलबार सात्विक भोजन गर्नुपर्ने हुन्छ। यसो गर्नाले स्वास्थ्य समस्यादेखि लिएर दाजुभाइसँगको सम्बन्धको विषयमा र साथमा चोटपटकहरूको भयबाट पनि बच्न सकिन्छ र आगो, कुकुर र सर्पको भयबाट पनि जोगिन सकिन्छ। हामीले मङ्गलबारको दिन गणेशजीको उपासना गऱ्यौँ, मङ्गलबारको दिन व्रत बस्यौँ र आफ्नो पितृहरूको नाममा केही डोनेसन गर्ने गऱ्यौँ। यसो गऱ्यौँ भने यही प्रसङ्गमा फेरि पनि कोही मित्र हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते।
नमस्कार।
हेलो नमस्ते।
हजुर नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पोखराबाट उषा बोल्या हो।
तपाईँको आवाज एकदम सानो आइरहेछ।
म पोखराबाट उषा बोल्या हो।
पोखराबाट उषाजी बोल्दै हुनुहुन्छ है।
हजुर।
उषाजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ?
म बाबुको विषयमा।
बाबुको विषयमा है। बाबुको जन्ममिति जन्म समय बताउनुहोस् त।
हजुर, नाम। हजुर, 2057
हजुर, 2057 साल।
अनि असोज महिनाको 16 गते।
हजुर,
अनि बिहान 3 बज्न 5 मिनट छँदा आइतबारको।
3 बज्न 5 मिनट छँदा भन्नुभयो है।
हजुर, बिहान रातिको।
16 गतेको बिहान हो।
15। हजुर।
जन्मको जिल्ला कुन ठाउँ?
कास्की नै हो।
कास्कीमै जन्म भएको छ है।
हजुर।
सोमबारको बिहान होइन त?
हजुर, आइतबारको बिहान होला गुरु।
सोमबार देखाएको छ यहाँ चाहिँ। नाम, नारायणको नाम के हो?
नगेन्द्र हो।
नगेन्द्र। एकदम ठिक छ, मिलेको छ। 15 गतेको राति
आइतबारै भन्नुहुन्छ त गुरुहरूले चिना बनाउँदा।
होइन, ठिक छ, यहाँ चाहिँ मैले त्यही निकालेको छु। जे भए पनि तपाईँको बच्चाको कुण्डली मिलेको छ।
अनि तिथि कुन परे पनि गुरु, कोहीले चौथी भन्छिन्छ, कोहीले पञ्चमी भन्छिन्छ।
यसले चाहिँ पञ्चमी देखाइरहेको छ अहिले मैले हेरेको छु होइन।
पञ्चमी नै छ क्या त्यहाँ उसमा।
हजुर हुन्छ, ठिक छ, ठिक छ। हजुर चिन्ता नगर्नुहोस्, तपाईँले जुन नाम भन्नुभएको छ नारायण नै नाम निस्केको छ होइन।
हजुर।
यदि निस्क्यो भने कुण्डली हजुर हजुर 15 गतेको राति 16 गतेको बिहान हो।
हजुर, नारायणको नामै त्यही हो, नगेन्द्र।
तपाईँले अब यो टाइममा कहिलेकाहीँ तलमाथि हुनसक्छ, झुकिन सक्छ भनेर हो होइन।
हजुर हजुर। हजुर।
चिना बनाउँदाखेरि हामी 15 गते लेख्ने गर्छौँ, भन्दाखेरि चाहिँ 16 गते बिहान भन्ने गर्छौँ है।
हजुर। हजुर हजुर हजुर।
कुण्डली बनेको छ, माङ्गलिक युग रहेछ कुण्डलीमा होइन। अलिकति रिसापन छ बाबुमा, अलि रिसाउने खालको नेचर छ है, त्यो देखिन्छ।
हजुर। हजुर।
र पढाइमा पनि अलिकति केही डिस्टर्ब देखिरहेको रहेछ।
हजुर, पढाइमा अलिकति।
अरू के जिज्ञासा छ?
हजुर, पढाइ अब उसको भविष्य के कस्तो छ सबै भनिदिनुहोस् न।
हुन्छ, कार्यक्रम हेर्दै रहनुहोस् है त।
हजुर।
उहाँ हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभएको थियो पोखराबाट। उहाँको छोराको विषयमा हामी जिज्ञासाहरू भेट्ने प्रयास गरेका छौँ। लग्नमा बसेको छ मङ्गल ग्रह र लग्नको मालेको सूर्य यो वाणीमा बसेको छ। लग्नमा बसेको मङ्गलले अलिकति रिसाव बनाउँछ, किनकि लग्नस्थित दिनकर कृत्यङ्ग पीडाम पृथ्वीसित वितरणते रुधिर प्रकोपम भनिन्छ। यसले अलिकति ब्लड इन्फेक्सनहरू पनि हुनसक्छ। रिस उठ्यो भने एकदम रगत तात्याछ भनिन्छ, शरीरमा एकदम ब्लडलाई एकदम छिटो बढाउनको लागि सपोर्ट गर्छ र यसले अलिकति रगतलाई पनि केही इन्फेक्सनहरू बढाउन सक्छ। टाइम टाइममा ज्वरोहरूको सङ्क्रमण पनि यो कुण्डलीलाई हुनसक्छ, ख्याल गर्नुहोला। वाणी बसेको सूर्यले एकदमै फ्याक्ट बोल्ने, अलिकति खरो नेचर भएको व्यक्तित्व बनाएको छ र शनि र बृहस्पति कन्जक्सन सेन्टरमा छ र चन्द्रमाको पनि दृष्टि परेको छ। गजकेशरी नाम गरेको एक प्रकारको राम्रो खालको राजयोग छ, जसले गर्दा पछि गएर नाम कमाउने, दाम कमाउने खालको अवसरहरू सिर्जना गर्न सक्छ। पराक्रम स्थानमा बसेको शुक्र र बुधको कन्जक्सनले कलाकार क्षेत्रमा पनि उहाँलाई राम्रो बनाएको छ। अलिकति कलाकारितामा इन्ट्रेस्ट राख्नुहुन्छ होला साथमा, र साथमा क्रिएटिभिटी पनि तपाईँसँग धेरै देखिन्छ। एकादश स्थानमा बसेको उच्च राहुले भने आय स्रोतमा राम्रो वृद्धि गर्नेछ। अचानक अचानक आय आर्जनमा वृद्धि हुने खालको योग बनेको छ। एजुकेसनमा बसेको केतु र राहुको कन्जक्सनले भने पढाइमा केही अप एन्ड डाउन्सहरू हुनसक्छ। अलि होसियारी अपनाउनु होला, केयरलेस नगर्नुहोला पढाइलाई। तपाईँले पढाइलाई राम्रो गर्न सक्नुभयो भने तपाईँको जीवनमा लटरी नै लाग्न सक्छ। अत्यधिक राम्रो खालको रिजल्ट प्राप्त हुन सक्ने खालको योग यो कुण्डलीमा बनेको छ। वर्तमान पिरियड चाहिँ 7.5 शनिको प्रभाव चलिरहेको पिरियड हो, जसले गर्दा आलस्यता आउनु, अल्छी लाग्नु, रिस उठ्नु यो सामान्य कुराहरू हुन्। तर तपाईँको नेचर पनि अलिकति रिसाउने खालको नेचर छ। तपाईँले जागिर खानुभयो भने, अर्काको अन्डरमा बसेर काम गर्न सिक्नुभयो भने राम्रो हुन्छ। तर अलिकति अन्डरमा बस्ने, अलिकति जागिर खाने नेचर चाहिँ देखिँदैन। अलिकति स्वाभिमानी हुनुपर्ने, अलिकति घमण्डी हुनुपर्ने, आफूले भनेको हुनुपर्ने, लिडरसिप गर्नुपर्ने नेचर तपाईँसँग छ। यसले केही तपाईँलाई अलिकति गाह्रो गर्न सक्छ। त्यसकारण सानो लेभलबाट सुरु गर्नुहोला र अगाडि बढ्नुहोला। यसले चाहिँ जीवन राम्रो बनाइदिनेछ, सोचेको कुराहरू पुरा हुँदै जानेछन्। र साथमा वर्तमान पिरियड चाहिँ कस्तो चलिरहेछ यो विषयलाई जानकारी गराउँछु। वर्तमान पिरियड चाहिँ राम्रो छ, 22 वर्ष हुँदासम्म लगभग सिद्धाको दशा चलिरहेछ। यसले पढाइको लागि राम्रो गर्नेवाला छ, तर तपाईँले आफूलाई पढाइतिर चाहिँ लगाव बढाइदिनु पर्यो, त्योप्रति तपाईँको आस्था हुनु पर्यो, पढाइलाई अलिकति बढी रेस्पेक्ट गर्नु पर्यो, त्यसले चाहिँ तपाईँलाई साथ दिन्छ। अर्कोतिर बुधको दशा चलिरहेछ। बुध र शुक्र कन्जक्सनले कुबेर योग बनाएको छ कुण्डलीमा। यसले चाहिँ के गर्छ भने तपाईँलाई अहिले पढाइतिर भन्दा पनि धनतिर बढी आकर्षण गरिरहेछ, यसले पनि केही डिस्टर्ब गरिरहेछ। पढाइलाई बढी प्रायोरिटी दिनुहोस् अहिले, किनकि तपाईँको कुण्डलीमा धेरै धन कमाउने योग छ, नाम कमाउने योग पनि योग छ, त्यसकारण आत्तिनु पर्दैन। अहिले धनको पछाडि दौडिनु भयो भने पढाइ बिग्रन सक्छ, त्यसकारण यो कुरालाई फोकस गर्नुहोला। जिन्दगी राम्रो छ, सकारात्मक तरिकाले जीवनयापन गर्न सकिन्छ। साथमा मङ्गलबार चाहिँ तपाईँले भेजिटेरियन रहनुपर्छ। मङ्गलबार र आइतबारको दिन बिहान सूर्यलाई जल चढाउनु पर्ने हुन्छ र मङ्गलबार गणेशको उपासना गर्नुपर्ने हुन्छ। यसो गर्नाले तपाईँको टाउको दुख्ने, आँखाको समस्या पनि कम भएर जानेछ। साथमा मङ्गलबारको व्रत बस्नाले, मङ्गलबार भेजिटेरियन खाना खानाले तपाईँको वैवाहिक जीवन र तपाईँको स्वास्थ्य राम्रो हुन सक्नेछ। अरू कुरा चाहिँ समग्रमा राम्रो रहेको छ। यो जिज्ञासा हामी मेटाइसकेका छौँ र यो जिज्ञासा सँगसँगै यति बेला भने हामी छोटो व्यापारिक विश्रामतर्फ लाग्छौँ। व्यापारिक विश्रामभन्दा अगाडि चाहिँ म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने तपाईँ आफ्ना जिज्ञासाहरू लिएर हामीलाई भेट्न चाहनुहुन्छ, हाम्रो कार्यालय भिजिट गर्न चाहनुहुन्छ भने स्वर्गद्वारी ज्योतिष वास्तु परामर्श केन्द्र जुन जय बागेश्वरी मन्दिरबाट पशुपतिनाथ जाने ढुङ्गे बाटोमा हाम्रो कार्यालय रहेको छ, त्यहाँ आउन सक्नुहुन्छ। त्यहाँ आउनुभन्दा अगाडि तपाईँले फोन गरेर अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। 9851199470 नम्बरमा कल गर्ने प्रयास गर्नुहोला। 9851199470 नम्बर हामी तपाईँको लागि नै खुल्ला गर्नेछौँ। र साथमा तपाईँले सामाजिक सञ्जालमा हामीलाई भेट्न चाहनुहुन्छ भने एस्ट्रोलोजर गोविन्द सर्च गरेर पनि खोज्न सक्नुहुन्छ अथवा गोविन्द पौडेल सर्च गरेर पनि तपाईँले हामीलाई सामाजिक सञ्जालमा फलो गर्न सक्नुहुन्छ। अहिले भने लाग्छौँ छोटो व्यापारिक विश्राममा। व्यापारिक विश्राम पछाडि पुनः कार्यक्रममा उपस्थित हुने नै छौँ। कार्यक्रम हेर्दै रहनुहोला।